नमस्ते सम्पूर्णलाई। आज म हजुरहरूलाई ओरिजिनल लाइसेन्स र डुप्लिकेट लाइसेन्स कसरी थाहा पाउने बारेमा जानकारी दिन गइरहेकी छु, त्यो पनि मोबाइलबाट। र हजुरहरूले आफ्नो लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो हेर्न र थाहा पाउनुको लागि फर्स्टमा हजुरहरू आफ्नो मोबाइलको कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ र त्यहाँ गएर हजुरहरूले dotm.gov.np.com click गर्नुपर्ने हुन्छ। र यसरी क्लिक गर्नु भएपछि यता यसरी यातायात व्यवस्था विभागको पेजमा क्लिक गर्नुपर्ने हुन्छ हजुरहरूले। र हजुरहरूको यस्तो पेज ओपन हुन्छ र हजुरहरूले त्यहाँ गएर स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। र हजुरहरूको यस्तो पेज ओपन भएपछि date of birth, licence number राखेर अनि हजुरहरूले त्यहाँ माथि दिएको वर्डलाई नै हजुरहरूले तल कपी गर्नुपर्ने हुन्छ। र म यहाँ चाहिँ अब मेरो बर्थ अफ डेट र लाइसेन्स नम्बर राख्न जाँदैछु। यस्तै लाइसेन्स सम्बन्धी जानकारी चाहिएमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनुहोला। यसरी राखिसकेर यो माथि दिएकै वर्डलाई हजुरहरूले तल कपी गर्नु भएपछि यहाँ सर्च लाइसेन्समा क्लिक गर्नुहोला र हजुरहरूको लाइसेन्स चाहिँ तल आउनेछ। यदि हजुरहरूको लाइसेन्स ओरिजिनल छ भने यहाँ हजुरहरूको बारेमा सम्पूर्ण जानकारी हुन्छ, हजुरहरूको फोटो, नाम, ठेगाना सम्पूर्ण जानकारी हुन्छ भने यदि हजुरहरूको लाइसेन्स फेक छ भने यहाँ हजुरहरूको लाइसेन्स नम्बर एउटा हुन्छ र बाँकी केही पनि हुँदैन, फोटोसोटो केही हुँदैन। र हजुरहरूले यसरी मोबाइलबाटै सजिलैसित थाहा पाउन सक्नुहुनेछ कि हजुरहरूको लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। हस् त, thank you.